हो त त्यो माथिको मान्छे चाहिँ? खालि नमस्ते गर्न जानुपर्ने माथि को छ माथि? को हो त त्यो माथिको मान्छे चाहिँ? बडो चाहिँ नि ऊ लाग्छ क्या सरकारसँग होइन। म त साँच्चै होला आन्दोलन गरेर आएको कि कहिलेकाहीँ त नि अब के गर्ने, अब खोइ अब यो जिम्मेवार कुर्सीमा बसेको छु र मात्रै हो। धरान उपमहानगरपालिकाको बाटोमा हिलै हिलो हुन्छ, खाल्डामा चाहिँ मान्छे लडेर त्यहाँनिर घाइते भइरहेको हुन्छ। नजिकैको सर्दु खोलाबाट, सेउती खोलाबाट मिसगिटी लिएर लगाउँदाखेरि वन आइपुग्छ। गर्न खोजेको के हो है? अब उपरान्त कोही कसैले त्यसरी छेक्छ भने त्यही निकायलाई म पठाउँछु होइन। उता चाहिँ तपाईँको खेतबारी बगाइसक्यो, सहरभित्र खोला पुगिसक्यो होइन, जाली लगाउनु गयो चाहिँ तपाईँको चाहिँ त्यहाँनिर डोजर पठायो, वनले किन गरिस् भन्छ। वन कार्यालयले तपाईँको चाहिँ के अरे बनाइदिने हो त त्यो तटबन्धन? बारी खनेर चाहिँ देखा भन्छ, न कोदालो दिन्छ, न कुटो दिन्छ, न बेल्चा दिन्छ, न गैँती दिन्छ। खनेर देखाउने केले? नङ्ग्राले, दाँतले कि केले खन्ने? मैले खन्ने मैले केले? त बीपी अस्पतालको जुन दादागिरी छ होइन, यो कसले चलाएको, कस्ता चाहिँ तपाईँको मान्छेहरूले चलाएको हो, यो विषयमा पनि अब खोज गर्नु जरुरी छ। धरान उपमहानगरपालिकाभित्र छ त्यो होइन, सबै मेरो भन्छ, कति सय बिघा अरे उसको अरे भन्छ। हुँदा हुँदा हाम्रो चाहिँ तपाईँको सिटी अस्पताल खोल्नुपर्ने हाम्रो पहिला राखेको पुरानो अस्पतालको जग्गासम्म लगिदियो होइन। अब यो छ, अब मैले त ठेका त लाउँला नि त, भोलि फेरि स्टे अर्डर जारी गरिदिन्छ। अनि त्यहाँ तरकारी बजार त बनाउन नसकिरहेको अवस्था छ, अस्पताल बनाउन सक्छु त उसको आफ्नो स्वामित्वमा लगिसकेको, रातारात भ्रष्टाचार गरेर चाहिँ नि लगिसकेको, रातारात षड्यन्त्र गरेर लगिसकेको जग्गा मैले अस्पताल बनाउन सक्छु। अब त्यहाँनिर चाहिँ तपाईँको होइन भाँडभैलो गर्न जानु नपरोस्, म चाहिँ त्यो भन्न चाहन्छु। त्यो त्यहाँको सिनेटको मेम्बर पनि हो म, बैठक कहिले राख्दैन? स्वास्थ्य मन्त्रीले प्रश्न गर्न चाहन्छु, कहिले राख्ने बैठक?
हजुरको त हिजो चुनाव एजेन्डा पनि थियो होइन सर यो?
होइन थियो त, छ त भन्दैछु त, त्यहाँको सेनेट मेम्बर पनि हो म, बैठकै राख्दैन। यत्रो चाहिँ नि साढे तपाईँको चाहिँ 3 वर्ष भयो, एकचोटि बैठक राख्यो है, एकचोटि बैठक राख्यो, बैठकै बिना चलिरहेको छ, बैठकै बिना तपाईँको चाहिँ नि भवनहरू बनिरहेको छ, बैठकै बिना भइरहेको छ। संसारको सिको गर्ने भन्नुहुन्छ उहाँहरूले होइन, संसारको सिको गर्ने भन्दा संसार अनुसार पनि त चल्नु पर्यो। उहाँले स्ट्यान्डर्ड के ल्याउँदै हुनुहुन्छ भने अमेरिकन स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड ल्याउँदै हुनुहुन्छ। अमेरिका र युरोप जस्तो बनाउनु भयो त उहाँहरूले देश होइन। यहाँ बिचरा एउटा होइन गरिब मान्छे बिराम हुन्छ, बिमा तपाईँको चाहिँ हुने खानेले, तपाईँको चाहिँ पैसा हुने मान्छेले गर्ने हो र नहुने मान्छेले चाहिँ तपाईँको उपचार गराउन पाउने अधिकार यो देशमा रहने कि नरहने? अब कस्तो निर्णय गरेछ? धरान उपमहानगरपालिकाभित्र बसेको बिमितले, बिमा गर्ने मान्छेले इटहरी अथवा इनरुवा गएर उपचार गराउने, अनि त्यहाँबाट चाहिँ बीपी अस्पताल जानु भनेर लेखिदियो भने मात्रै बीपी अस्पतालमा आउने। के भन्न खोजेको? मैले अघि पनि भने नि, म हिजो हरेक व्यतिथिमा कराउने मान्छे हो, तर म यहाँ पदमा बसेको कारणले जथाभावी बोल्न नमिल्ने मेरो पति एउटा चाहिँ नि ऊ पनि छ है, त्यसले गर्दा मात्रै चाहिँ नि, नत्र भने म अब धेरै कुराहरू मैले चाहिँ नि के अरे हेरिराखेको छु, थुप्रो कुराहरू हेरिराखेको छु। र उहाँहरूले जुन निर्णय गर्नुभएको छ यो जनघाती होइन, एकदमै अन्यायपूर्ण निर्णय छ गरिब दुखीहरूको लागि। विशेष गरी स्वास्थ्य उपचार त निःशुल्क गर्नुपर्ने हो वास्तवमा भन्ने हो भने, तर त्यो नभएको कारणले बिमाको तपाईँको चाहिँ नि पोलिसी उहाँहरूले ल्याउनु, बिमाको पोलिसी ल्याइसकेपछि बिमाको पोलिसी अनुसार सरकारले चलाउनु पर्छ नि त होइन। अस्पताललाई हकार्यो, हाम्रो त होइन हजुर माथिको निर्णय भन्छ होइन, अनि माथि कुरा गर्यो संसारको स्ट्यान्डर्ड यस्तो छ भन्छ, त्यसको संसार देखाएर हुन्छ? नेपाल कस्तो बनाइराखेको छ मान्छे होइन। संसारमा त के के छ के के छ नि, अलिअलि हामी पनि घुमेकै हो त्यहाँ। कहिलेकाहीँ मलाई पनि चाहिँ यसो गरिब दुखीले फोन गर्नुहुन्छ, मैले फोन गर्दासम्म पनि तपाईँको चाहिँ नि त्यहाँनिर होइन। अब धरान उपमहानगरपालिकाको मेयरले त तपाईँको चाहिँ नि होइन त्यहाँनिर सेवा सुविधा पाउन सकिरहेको छैन भने एउटा बोल्न नसक्ने मान्छेले पाइरहेको होला त?
तर जुन आइसियुको कुरो भएछ, पार्टीगत रूपमा सिफारिस भयो भने त आइसियु तत्काल पाउँछ भन्ने कुरो पनि आइरहेछ। भनेपछि तपाईँ राजनीतिक दलको व्यक्ति नभएको कारणले त्यो पनि हुनसक्छ।
त्यो पनि होला, त्यो पनि बेथिति होला, त्यो पनि बेथिति होला, होइन, त्यो पनि बेथिति होला। त्यसले गर्दाखेरि हरेक व्यक्तिको स्वास्थ्यप्रतिको एउटा चाहिँ पहुँच र अधिकार सुनिश्चित हुन जरुरी छ। 75 करोड पैसा बिमा बोर्डले हामीले दिएकै छैन भन्छ डाइरेक्टरले, होइन? अनि 75-75 करोड पैसा रोकेर राखिदिइसकेपछि अस्पताल कसरी चलिरह होला फेरि? अर्को प्रश्न छ है। यो बीपी अस्पताललाई चाहिँ तपाईँको एउटा क्लिनिकको रूपमा यिनीहरूले सञ्चालन गरिरहेछ, त्यो पनि छ है। एउटा छैन गरिब दुखीले लाइनमा गएर अपरेसन गरेर 6 महिना पर्खिनुपर्छ, होइन? अनि त्यहाँदेखि तपाईँको पैसा त हुने खानेले चाहिँ भरे भोलि नै हुने खाने अथवा त्यही माथि पहुँच होस् उसको, होइन? ठुलो बडा भन्नेलाई चाहिँ भरे भोलि नै पाउँ। अनि हुने खानेकै मात्रै देश हो त यो। त्यो बिमा भन्ने पोलिसी सरकारले किन ल्यायो, के को लागि ल्यायो, प्रश्न गर्न चाहन्छु। त्यो पोलिसी ल्यायो भने चलाउनै नसक्ने पोलिसी उहाँहरूले लिएको हो कि होइन? के भएर पैसा चाहिँ रोकेर राख्यो त? धरान उपमहानगरपालिकाभित्र छ, के छ कसो छ, होइन? मेयरको भनाइ के छ, सम्पूर्ण जनप्रतिनिधिहरूको कार्यपालिकाको भनाइ के छ, धरान उपमहानगरपालिकाको मेरो मतलब होइन, तपाईँको छैन मेरो हुनुपर्छ भन्ने छैन, धरान उपमहानगरपालिकाको होइन के छ त, माग के छ त, यस्तो हुँदैछ है भनेर जानकारी दियो, निर्णय लेख्यो अरे माथि, होइन? निर्णय लेख्यो, अब हामी त निर्णय कार्यान्वयन गराउने, त्यो निर्णय चाहिँ कसरी लेख्यो त्यस्तो जे पाए त्यही गर्ने। त्यसले गर्दाखेरि यो खालको कुराको हामीले चाहिँ खुलेर भण्डाफोर गर्छौँ।